7 दिने भ्रमणका लागि प्रधानमन्त्री ओली आज भियतनाम र कम्बोडिया प्रस्थान। भियतनामसँग 3वटा समझदारी पत्रमा हस्ताक्षर हुँदा कम्बोडिया भ्रमण विगतको सम्झौता कार्यान्वयनमा केन्द्रित हुने। त्रैमासिक रूपमा प्रगति विवरण बुझाउन राष्ट्रिय समावेशी आयोगलाई महिला तथा सामाजिक समितिको निर्देशन। सामाजिक, आर्थिक, भौगोलिक तथा ऐतिहासिक आयामको अध्ययन विश्लेषण गर्न आग्रह। थाइल्याण्डमा सरकार समर्थित दलद्वारा सरकार गठनको तयारी, प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रतिबद्धता। र FC under 16 च्याम्पियनसिपको छनौटमा नेपाल समूह एमा पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि पुलिसलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिन लामो भ्रमणका लागि भियतनाम प्रस्थान गर्नुभएको छ। भियतनामपछि प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले 3 दिने भ्रमणका लागि कम्बोडिया पुग्नेछ। पहिलो पटक राष्ट्रिय ध्वजावाहक विमान चार्टर गरी प्रधानमन्त्री ओली बिहान भियतनाम उड्नु भएको हो। नेपाल सरकारका तर्फबाट पहिलो पटक दुवै मुलुकको औपचारिक भ्रमण भएको हो। भियतनामका प्रधानमन्त्री न्युगियन जुआन फुक र कम्बोडियाका प्रधानमन्त्री हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ जानुभएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले दुवै मुलुकका राष्ट्र प्रमुख सहित उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्नुका साथै पछिल्लो समय तीव्र आर्थिक विकास गरिरहेका दुवै मुलुकमा विकास निर्माणको पक्षबारे समेत भ्रमण र जानकारी लिनुहुनेछ। प्रधानमन्त्री ओलीले आगामी सोमबारसम्म भियतनाम र सोमबारबाट बुधबारसम्म कम्बोडियाको भ्रमण गर्नुहुनेछ। 7 दिनको भ्रमण पूरा गरी प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल आगामी बुधबार स्वदेश फर्कनेछ। प्रधानमन्त्री ओलीको भियतनाम भ्रमणका क्रममा 3वटा विषयमा समझदारी हुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। भ्रमण सम्बन्ध विस्तारमा केन्द्रित हुने भए पनि समझदारी प्रवेशाज्ञा, व्यापार तथा लगानी प्रवर्धन र द्विपक्षीय नियमित परामर्शका लागि संयन्त्र निर्माणमा सहमति हुनेछ। भियतनामसँग कूटनीतिक सम्बन्ध रहे पनि विस्तार हुन नसक्दा दुवै मुलुकले आपसी हितमा प्रयोग गर्न सकेका छैनन्। सोमबारबाट सुरु हुने कम्बोडिया भ्रमणका क्रममा प्रधानमन्त्री सेनको नेपाल भ्रमणका क्रममा गत नोभेम्बरमा भएको सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्री ओलीले पहल गर्नुहुनेछ। दुई देशबीच द्विपक्षीय हवाई व्यापार प्रवर्धन र सांस्कृतिक आदान प्रदान लगायत 3 समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले राष्ट्रिय समावेशी आयोगलाई त्रैमासिक रूपमा प्रगति विवरण बुझाउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले आयोगका गतिविधिहरू र क्रियाकलाप त्रैमासिक रूपमा समितिलाई लिखित जानकारी गराउन निर्देशन दिएको हो। आयोगको काम मानव विकास सूचकाङ्कमा प्रतिबिम्बित हुने भएकाले सामाजिक, आर्थिक, भौगोलिक, ऐतिहासिक, जातीय र वर्गीय आयामको अध्ययन विश्लेषण गर्न पनि समितिले आयोगलाई निर्देशन दिएको छ। यस्तै आयोगको कार्यक्षेत्र संघ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित भएकाले आगामी रणनीतिका बारेमा पनि जानकारी गराउन निर्देशन दिएको समितिले जनाएको छ। विद्यमान कानून अनुसार सरकारी तथा गैर सरकारी सेवामा गरिएको आरक्षणको प्रभावकारिता तथा विश्वमा आरक्षणबारे प्रचलित अभ्यासबारे पनि जानकारी गराउन समितिले आयोगलाई निर्देशन दिएको छ। आयोगको अध्यक्षमा शान्तराज सुवेदी र सदस्यमा विष्णुमाया ओझा चयन भइसक्नु भएको छ। अझै 3 जना सदस्य नियुक्त हुन बाँकी छ। केही दिन अघि नियुक्त भएका आयोगका अध्यक्ष र सदस्यलाई बोलाएर समितिले छलफल गरेको हो।
सरकारले उच्च शिक्षा र विद्यालय शिक्षाको छुट्टा छुट्टै विधेयक बनाउने भएको छ। राष्ट्रिय शिक्षा नीति तयार भएपछि त्यसकै आधारमा उच्च र विद्यालय शिक्षा क्षेत्रको विधेयक छुट्टा छुट्टै बनाउने तयारी भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। छुट्टा छुट्टै विधेयकबारे अर्थ मन्त्रालयसँग छलफल चलिसकेको र अन्य मन्त्रालयबाट राय लिने क्रममा रहेका मन्त्री गिरिराज मणि पोखरेलले बताउनुभयो। त्यस्तै विद्यालय तहमा योग, आयुर्वेद, जडीबुटी र प्राकृतिक चिकित्सा विषयका पाठ्यक्रम निर्माणमा मन्त्रालयले तीव्रता दिएको मन्त्री पोखरेलको भनाइ छ। चालु शैक्षिक सत्रभित्र पाठ्यक्रम निर्माण गरी आगामी शैक्षिक सत्रबाट लागू गरिने मन्त्रालयको तयारी छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपाल कार्तिकमा हुने महाधिवेशन र संगठन सुदृढीकरणमा लागेपछि समाजवादी पार्टी नेपालसँगको एकता प्रक्रिया तत्कालका लागि टरेको छ। संघीय समाजवादी पार्टी नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भई समाजवादी पार्टी नेपाल घोषणा लगतै सो पार्टीले राजपा लगायतका दलहरूसँग एकताका लागि छलफल अघि बढाउने बताएको थियो। राजपाले भने तत्काल सो सम्भावना नरहेको भन्दै पार्टीका शीर्ष नेताहरू नै आसन्न महाधिवेशनको तयारीमा जिल्ला दौडाहामा निस्किएको जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले कार्तिकमा हुने महाधिवेशनको तयारीसँगै संगठन सुदृढीकरणमा नेतृत्वले पहल थालेको उल्लेख गर्नुभयो। आफ्ना मागमा सरकार टसमस नभएपछि भावी रणनीति बनाउने गृहकार्य पनि राजपाले थालेको यादवको भनाइ छ। पार्टीका तल्लो तहका कार्यकर्ताहरूको राय र सुझाव पनि समेट्दै आगामी रणनीति तयार गर्ने गरी पार्टी पंक्ति जिल्ला भ्रमणमा निस्किएको उहाँले बताउनुभयो।
साइबा नाच नचाएन भने दरै समुदायको बर्खी फुक्दैन। सामूहिक रूपमा साइबा नाच नचाएर दरै समुदायको बर्खी फुक्ने प्रचलन छ। धार्मिक संस्कार हराउन नदिन तनहुका दुरै समुदायका पुरानादेखि युवा पुस्ता साइबा नाच संरक्षणमा जुटेका छन्। तनहुबाट प्रताप राणा मगरको यो रिपोर्ट।
यो दराई समुदायको साइबा नाचलाई फुलपाती नाच पनि भनिन्छ। दराई समुदायको धार्मिक संस्कारसँग जोडिएको यो नाच तिहारे औँसीका दिन मात्र नचाउने गरिन्छ। वर्षभरि मृत्यु भएका व्यक्तिलाई अन्तिम श्रद्धाञ्जली दिएर विदाई स्वरूप साइबा नचाउने प्रचलन रहेको दराई जातिका संस्कृतिकर्मी चिजबहादुर दराई बताउँछन्।
यो धार्मिक संस्कारसँग जोडिएको नाच हो। यो विशेष गरेर हामी वर्षमा एकचोटि मात्रै तिहारे औँसीमा मात्रै यो नाच नचाइन्छ। यो नाचको विशेषता के हो भने वर्षभरि मरेर गएका हाम्रा जातीय दाजुभाइहरू तिहारे औँसीको दिन उहाँहरूलाई अन्तिम श्रद्धा सुमनका साथ विदाई गर्ने कार्यक्रममा यो नाच नाचिन्छ।
साइबा नाच नचाइयो भने बरखी फुक्ने र मृत आत्मा वैकुण्ठ बास बस्ने धार्मिक विश्वास छ। बाजेका पालादेखि नाच नचाउँदै आएकाले यो नाचको संरक्षणका लागि युवा पुस्तालाई सिकाइएको तनहुँ भातगाउँका शमशेर दराईको भनाइ छ।
हाम्रो यो दराई समुदायको यो हाम्रो यो सैबा नाच चाहिँ हाम्रो जुजुबाजेको पालादेखि नचाउँदै आइरहेको नाच हो र हाम्रो यो मरेको मान्छेको पितृ सेलासी उम्काउने बेलामा हामीले नाच्ने गीत हो। तर हामीले यो लोप हुन चाहिँ दिँदैन। हाम्रो अब यो हाम्रो पिँढीबाट पछि हाम्रो बच्चाहरूको पालासम्म पनि हामीले सिकाइरहेको छौँ नाच।
समूहमा नाच्ने साइबा नाच गीत गाएर मादल झ्यालीको तालमा नाच्ने गरिन्छ। वर्ष दिनमा एक पटक नाच्ने गरिए पनि लोप हुन नदिन फुर्सदका समयमा समेत नयाँ पुस्तालाई यो नाचको तालिम दिँदै आएको छ। अगुवाले संरक्षणका लागि पर्याप्त ध्यान दिन सके हरेक समुदायले संस्कार जोगाउन सक्नेछन्। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, तनहुँ।
काठमाडौँको बौद्ध जोरपाटी सडक खण्ड समयमा कालोपत्रे नगरेको भन्दै स्थानीय आन्दोलित बनेका छन्। बिहानदेखि उनीहरूले सडक अवरुद्ध पारेर आन्दोलनमा उत्रिएका हुन्। तत्काल सडक कालोपत्रे गरी धुलो र हिलोमुक्त बनाउनु पर्ने स्थानीयको माग छ। विस्तारको काम थालेको वर्षौं बितिसक्दा पनि सो सडक खण्ड पूरा हुन सकेको छैन। सडक धुलाम्बे हुँदा स्थानीयले शास्ति खेप्न बाध्य छन्। प्रदर्शनका क्रममा प्रहरी र स्थानीय बीच झडप समेत भएको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका एसएसपी श्यामलाल ग्यावालीले स्थिति नियन्त्रणमा आएको बताउनुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्षको रोहबरमा अहिले सर्वपक्षीय छलफल भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रामेछापमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मन्थली नगरपालिका 9 पुराना गाउँमा मोटरसाइकल दुर्घटना हुँदा 22 वर्षीय लोपसाङ तामाङ र 11 वर्षीय चोक कुमार श्रेष्ठको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। पुराना गाउँको छापखानी खोलाबाट उकालो लाग्दै गर्दा अनियन्त्रित भएको मोटरसाइकल सडकबाट करिब 100 मिटर तल झरेर दुर्घटनामा परेको थियो। यस्तै बा 88 प 3018 नम्बरको मोटरसाइकलले मन्थलीमा ठक्कर दिँदा लिखु तामाकोशी गाउँपालिका 7 की केसरी तामाङको मृत्यु भएको छ। तामाङको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा सरकार समर्थित दलले सरकार गठनको तयारी गरेको छ। यसलाई पुनः एकपटक सुन्नुहोला। थाइल्यान्डमा सैनिक समर्थित दलले सरकार गठनको तयारी गरेको छ। निर्वाचनपछि प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएको पलाङ प्रजापथ दलले सरकार गठनको तयारी गरेको हो। निर्वाचन सकिएको 6 सातापछि त्यहाँको निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरेपछि सरकार गठनको तयारी भएको हो। मत परिणाम अनुसार अपदस्थ प्रधानमन्त्री थाक्सिन सिनावात्राको दल फ्यू थाई पार्टीले तल्लो सदनका 136 सिट जितेको छ। सैनिक समर्थित पलाङले तल्लो सदनमा 115 सिट मात्रै हात पारे पनि 250 सदस्यीय माथिल्लो सदन सेनाले चयन गर्ने भएकाले उसले सरकार गठनको तयारी गरेको हो। यद्यपि सरकार गठनका लागि उसले साना दलको सहयोग लिनुपर्ने बीबीसीले उल्लेख गरेको छ।
भेनेजुएलामा सैन्य विद्रोह असफल भएपछि विपक्षी नेता जुआन गुआइडोका सहायक पक्राउ परेका छन्। संसदका उपाध्यक्ष समेत रहेका एदगार साम्ब्रानो पक्राउ परेको बीबीसीले उल्लेख गरेको छ। साम्ब्रानोलाई गुप्तचरको टोलीले नियोजित ढंगले पक्राउ गरेको जनाइएको छ। उनलाई कहाँ र कुन अवस्थामा राखिएको छ भन्ने बारे केही खुलाइएको छैन। गुआइडोले आफ्ना सहयोगी पक्राउ परेको प्रति प्रतिक्रिया दिँदै सो गतिविधि मूर्खतापूर्ण भएको बताएका छन्। गत महिना राष्ट्रपति निकोलस मदुरो विरुद्ध सैन्य विद्रोह गर्ने प्रयास गरे पनि सो असफल भएको थियो, जसका कारण भेनेजुएलामा जारी संकट झनै चर्किँदै गएको छ। अमेरिका लगायत 50 राष्ट्रले गुआइडोलाई समर्थन गरेका छन् भने रुस र चीनले राष्ट्रपति मदुरोलाई समर्थन गरिरहेका छन्।
अब खेल प्रसंग। एफसी अन्डर 16 च्याम्पियनसिप 2020 को छनौट चरणमा नेपाल समूह एमा परेको छ। एफसीले आज सार्वजनिक गरेको तालिकामा नेपालसहित आयोजक जोर्डन, ताजिकिस्तान, श्रीलङ्का र कुवेत समेत छन्। प्रतियोगितामा सहभागी हुने 47 देशलाई 11 समूहमा विभाजन गरिएको छ। समूह एका सबै खेल जोर्डनमा आयोजना हुनेछ। प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले छनौट चरणमा स्थान बनाउनेछ। 4 उत्कृष्ट उपविजेताले समेत फाइनलमा स्थान बनाउनेछन्। 5 समूहको छनौट खेल आगामी सेप्टेम्बर 14 देखि सुरु हुनेछ भने बाँकी 4 समूहका खेल सेप्टेम्बर 18 देखि सुरु हुनेछन्।
पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि विभागीय नेपाल पुलिसले उचालेको छ। ताप्लेजुङको मौवा खोला गाउँपालिका स्थित सागुमा सम्पन्न फाइनलमा पुलिसले विभागीय डर्बीमा त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै उपाधिसहित 3,51,000 रुपैयाँ हात पारेको हो। उपविजेता बनेको आर्मीले 1,76,000 रुपैयाँ प्राप्त गर्यो। यसअघि हिजो भएको सेमी फाइनलमा पराजित गण्डकी प्रदेश र एपीएफले 50-50 हजार रुपैयाँ पाएका छन्।
चितवनमा जारी भरतपुर गोल्ड कप फुटबलको तेस्रो प्री क्वार्टर फाइनलमा आज घरेलु टोली चितवन 11 र नुवाकोट 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पाचोर मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। ए डिभिजन लिग खेल्ने केही खेलाडीलाई टोलीमा अनुबन्ध गरेका दुवै टोली सहज जित निकाल्दै अन्तिम 8मा प्रवेश गर्ने योजनामा छन्। आजको विजेताले क्वार्टर फाइनलमा विभागीय टोली त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी केसु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।